Hello everyone, welcome welcome my YouTube channel. म चाहिँ योन्जन राई आज लङ टाइम पछि हजुरहरूको सामने उपस्थित हुँदैछु नयाँ भिडियोको साथ। अनि यतिखेर चाहिँ म हिँड्न लागेको छु। सो आजको यात्रा चाहिँ दिङला नेपाली डाँडा टु चखेवा भन्ज्याङसम्म, हेर्दै गर्नुहोला। बाटो चाहिँ एकदम खत्तम छ क्या, त्यही भएर म चाहिँ गाडीको पर्खाइमा यहाँ घरबाट निस्किन लागेको छु। सो हेर्दै गर्नुहोला साथीहरू, मेरो गाडी चाहिँ आउँदैछ अरे, फोन गरेको थिएँ, हेर्दै गर्नुहोला। यो चाहिँ मेरो बारी, टक्कसँगले कोसेली पात। ओ my God, यो। अनि यहाँ चाहिँ हाम्रो सानो गुडिया छिन्। हेलो पुन्दुरको गुडिया बेबी, उठ, गेट अप। अतिलिका यता हेर्नु न हौ, सानो मान्छे पुकुलु। ऊ चाहिँ मेरो फुन्दुर्की, म चाहिँ उसलाई छोडेर जान लागेको छु आज। बाई बाई फुन्दुर्की, बाई फुन्दुर्की, बाई बाई, बच्नुहोस् आज। ऊ चाहिँ मेरो सानो गुडिया, उसको निन्द्रै पुगेको छैन साथीहरू। सो बाई भन्नु चोली, चोली बाई बाई। रिसाएको, म भोलि पछि आएको छु आज। बाई। अब चाहिँ म पनि जाने बेला भयो। यो चाहिँ मेरो घर। अलला मेरो बाबालाई कसले नलेजाऊ। वान सेकेन्ड, फेरि गर्नु। Bye bye. के साह्रो लजाएको हौ भन्न, नलजाऊ न मेरो मामालाई। यतिको चाहिँ आउनु पर्यो कि। म चाहिँ बिचरा धमाधम बिहान बिहान यस्तो भाँडा माझ्दै हुनुहुन्छ। अलिक मजाले धुने के हो त, त्यसो ठग्नु पाइन्छ? गुड। भोलि पर्सि भेटौँ ल। Bye bye, bye bye. अब साउनमा भेट्नुपर्छ। मम्मी किन बोलाउनु भएको अघि? यस्तो कुड्किलो उक्लिएर गएको है। यो चाहिँ हाम्रो घर, यो मेरो घर। आजदेखि भाइ घरलाई नि बाई बाई। यति छ बाटो। ओइ मकै गाडीले अप्ठ्यारो बनायो। झोला फाट्यो कि क्या हो? यति नै होला साथीहरू। कसैले यहाँ छ घर, यति मकैबारी, यहाँ छ रोड, अनि यहाँ छु म। गलेर मरे। यस्तो छ हाम्रो रोडको गतिविधि यस्ता छन्। यस्तो बाटोमा कसरी जानु होला?
ल त हेर्दै गर्नु होला साथीहरू, गाडी पनि आइपुग्न लाग्यो होला। मेरो चाहिँ एउटा सामान छुटेछ साथीहरू, लिन जानुपर्ने भयो यतिखेर त। खुड्किलो चाहिँ यति छ, थोरै उकालो छैन, गोलाएर मारिहाल्छ। फाइनल्ली मेरो चाहिँ गाडी पनि आइपुग्दैछ है नजिक नजिक। सामान यति छ।
मेरो अनुहारमा भत्किने भेट्ला छ।
बाउले बनाएको फेरि भत्किएर बनाउनु। यत्रो खोला परेर यहाँ चाहिँ गाडी नै नजाने रहेछ। यहाँ माथि चाहिँ हाइड्रो पावरको हाउस। यहाँ चाहिँ धन्न खोला तर्नलाई चाहिँ यति काठको पुल छ र। हिँड्नु काका।
अनि म चेकअपको लागि आएको थियो, यहाँबाट भएन, अनि फेरि अर्को ठाउँमा जाँदैछु कि अहिले, अनि त्यहाँ पनि 4-5 दिनमा लाग्छ होला।
बाटो यस्तो खतम छ नि।
कहिले हुनुहुन्छ भनेको?
साथीहरू, फाइनल्ली देउराली आइपुग्यो है। नेपालको झन्डा नै फरफरिएन हौ, हावा कम भएको। लड्नु पो खोज्छु त पछाडि। घाँटी बान्नु न।